मैले यहाँ बोकिरहेको छु कतिवटा भन्दा 3वटा बाकल यति रहेछ। खेताला मलाई अस्तिदेखि भनेर हुरुक्कै बनाएर आएको। भन्दैन यो घर छोडेको होइन नि त, यो घर चाहिँ पहिला पहिलाको उनीहरूको बाजे बस्ने घर हो नि। अनि बाजे बस्ने घर भएर चाहिँ यो साथीहरू हाम्रो आँगनको फाइनल लुक चाहिँ यस्तो आएको छ। अनि यो चाहिँ अन्तिमै भइसक्यो अहिले चाहिँ। हेलो नमस्ते सेवा गुड आफ्टरनुन साथीहरू, welcome back to my channel. सुनिरहेमा तपाईँलाई धेरै धेरै स्वागत गर्न चाहन्छु। अनि आज चाहिँ हामी जङ्गल आएको छौँ। यहाँनिर चाहिँ ऐला नै काटेर राखेको थियो। अनि त्यसको बाकल चाहिँ बोक्नुको लागि म चाहिँ निपेको खेताला आएको छु। अनि यहाँ बाटो यस्तो अल्मलिएर बाटो कहाँ हो कहाँ हामी कहाँ आएको छौँ भन्ने कुरा मलाई थाहै छैन होइन। यो बाटो चाहिँ यस्तो छ, भरे कसरी बोकेर निस्किनु साथीहरू, एकदमै गाह्रो छ। घरको धनीलाई नै थाहा छैन बाटो कहाँ हो भनेर, त्यसरी लड्दै हिँडेको छ। अनि म पनि पछि पछि जाँदैछु। अनि हाम्रो भिडियो हेर्दै गर्नु होला साथीहरू, आजको भिडियो चाहिँ खतरा हुनेछ। अनि साथीहरू निप्पीको बाकल यति रहेछ, खेताला मलाई अस्तिदेखि भनेर हुरुक्कै बनाएर आएको। तर उयो एउटा चाहिँ ठुलो रहेछ, अनि यहाँ चाहिँ मसिनो मसिनो तर टाढो छ साथीहरू। अब हामी बोक्नेछौँ, धनी चाहिँ यहाँ छ। अनि साथीहरू जिन्दगीमा पहिलोचोटि बाकल बोकेको होला होइन, मेरो तर क्यामेरा राम्रो छैन र यस्तो राम्रो देखाउँदैन, मजाले खिचिदिउँ भनेको। यस्तो बिजोग छ है गाउँले जिन्दगी। मैले यहाँ बोकिरहेको छु कतिवटा भन्दा 3वटा, तर मसिनो मसिनो छ 3टा। निप्पीले चाहिँ एउटा ठुलो अनि एउटा सानो बोकेको छ। अनि कस्तो अप्ठ्यारो बाटो, यहाँ अलिक सजिलोमा आएर चाहिँ मैले भिडियो खिच्दैछु। अघि चाहिँ एकदमै अप्ठ्यारो ठाउँ थियो, म तपाईँहरूलाई देखाउँछु। उफ, पारीको त्यो जङ्गलको मुनिदेखि हामीले निकालेको। निप्पी चाहिँ माथि रोड पुगेर नि बिसाउनु थालिसकेछ साथीहरू। अब चाहिँ हामी घर आइसक्नु आँटेको छौँ। चाहिँ निप्पीको गाई गोठो। अनि पानी पनि ठ्याक्कै पऱ्यो, हामीलाई ठ्याक्कै 1 घन्टा लाग्ने रहेछ ओहोरदोहोर गर्नु बोकेर। 1 घन्टा लाग्दो रहेछ है साथीहरू, त्यहाँ पर पर बाँदा टारबाट घर आइपुग्नु चाहिँ। पानी पनि ठिक्क पऱ्यो, अब के गर्नुपर्ने हो। अनि हामीले चाहिँ यति धेरै गरिसकेका छौँ। यहाँ चाहिँ बर्खा लाग्यो अनि सर्पहरू आउँछ होला भनेर हामीले चाहिँ अलिक नै सुरक्षित गरेको नि त। अनि त्यहाँ पर पनि त्यति खोर्सिसकेको छौँ। अनि यहाँ अब अलिअलि छ, यो चाहिँ अलिअलि उखाल्दा हुने रहेछ। अनि यहाँ फुल फुलेको छ, कस्तो राम्रो गुलाबको फुल। मन पर्यो भने किन्नु आउनु होला, 5 रुपियाँ गोटा। यहाँ रेड कलरबाट छ। सो अनि निप्पीको चाहिँ बिहे हुनु आँटेको छ नि त, त्यही भएर अनि उसले चाहिँ घरहरू एकदमै स्याहारिरहेछ। यो चाहिँ फुल हो, त्यहाँ माथि बेगुनीहरू रोपेको छ। अनि यहाँ पनि यसको नाम त के पो बिर्सिहाल्छु, जेनेरियम यस देख्न सक्नुहुनेछ, खाले खाले कलरमा यस। अनि यहाँनिर यहाँनिर अनि यहाँनिर अनि उता किचनको अगाडि चाहिँ धेरै रोपेको छ गुलाबको कोपिला, अलिकति ठुलो।
अनि अझै ठुलो, अनि अझै ठुलो, ठुलो। लास्टमा यस्तो, यहाँबाट यस्तो हुन्छ, अनि यस्तो भएर लास्टमा यस्तो हुन्छ है साथीहरू। यो गुलाबको फुल चाहिँ। साथीहरू हाम्रो आँगनको फाइनल लुक चाहिँ यस्तो आएको छ। अनि यो चाहिँ अन्तिमै भइसक्यो, अहिले चाहिँ लास्टको एन्डिङ गर्दैछ। अनि कस्तो भयो आज घर सरसफाइ कार्यक्रम? राम्रो भयो? औपचारिक अनौपचारिक कार्यक्रम भयो
यो घर छोडेर कति
भन्दैन। यो घर छोडेको होइन नि त, यो घर चाहिँ पहिला पहिलाको उनीहरूको बाजे बस्ने घर हो नि। अनि बाजे बस्ने घर भएर चाहिँ यो पुर्ख्यौली घर हो, त्यही भएर यिनीहरूले चाहिँ
बाजेहरू सुत्नु भएको क्या नातिनीहरूलाई
अब यिनीहरूले चाहिँ घर अर्को ठाउँ बनाउन आँटिरहेछ नि त, त्यही भएर पनि यो घरलाई खासै प्राथमिकता नदिएको जस्तो लाग्छ।
अन्धरमा त लिएन बरु।
अनि घरको फाइनल लुक्स यतापट्टिको चाहिँ। अनि तपाईँलाई अहिले कस्तो अनुभव भइरहेछ घर यतिको राम्रो बनाउँदा?
मलाई
यस्तो राम्रो घर बनाउँदा नि तपाईँलाई चाहिँ किन रुनु मन लागेको? जनता जान्न चाहन्छ।
कसैलाई खुसी
अनि साथीहरू यस्तै यस्तै छ है आजको भिडियो चाहिँ। हाम्रो भिडियो चाहिँ कन्टिन्यू हेर्दै गर्नुहोला। तपाईँलाई फाइनल लुक्स चाहिँ कस्तो लागिरहेछ भन्नुहोस् न, जनता जान्न चाहन्छ। खै हो नि, थाहा छैन। ए साथीहरू यस्तो छ है हालत आजको। सो गाइस, अनि हामी चाहिँ लिपीको हेप्लाबाट घर आएर पनि नुहाएर देउता पनि आएर चिटिक्कै परेर बसिरहेको छौँ। अब चाहिँ हामी सङ्गति जाने।
मोको
अनि सानो दुध कालो चुल्हामा यहाँ मासु पाक्दैछ। माम अघि उता।
सुँगुरको मासु ल फेरि साथीहरू त्यस्तो फेरि गर्दैन
अनि आजको भ्लग कस्तो लाग्यो होला? पक्कै पनि मन पर्यो भने लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरिदिनु होला साथीहरू। टाटा, बाई बाई, अर्को भ्लगमा भेट्नेछौँ। वाउ,